हाम्रो जीवन, व्यक्तिगत जीवनमा हामी जे रोप्छौँ त्यसको हामीले कटनी गर्नैपर्छ र त्यसको लागि हामी तयारी हुनैपर्छ। यदि मण्डली आफैमा विभाजन छ भने संसारले यसको सुसमाचारमा कसरी विश्वास गर्ने? एनिभर्सरीको बेलामा आफ्नो श्रीमतीलाई गएर उपहार दिइराखेको हुन्छ। उपहारले थाहा छ मित्रता सम्बन्ध बढाएको हुन्छ। यति खुसी हुन्छ, यति खुसी हुन्छ श्रीमतीहरू, होइन? श्रीमान पनि खुसी हुन्छ, श्रीमानलाई नै दिनु त उपहार, एकदम खुसी भइराखेको। अब ओबेद एदोम र हामीले अबिनादबको दुईटा घरलाई हेर्ने हो भनेदेखि त्यहाँ धेरै कुरा फरक पाउँछ। अबिनादबको घरमा चाहिँ करारको सन्दुक कति राखेको थियो? कति वर्ष? 20 वर्ष राखेको थियो। ओबेद एदोमको घरमा कति राखेको थियो? 3 महिना राखेको थियो। 20 वर्षसम्म उसको घरमा करारको सन्दुक राख्दा त्यो घरमा केही पनि भएन। किनभने त्यो घरमा के गरेको थियो? परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरको डर, परमेश्वरलाई दिनुपर्ने आदर त्यहाँ थिएन। एउटा लापरवाही जीवन, हल्का लिने कुरा, साधारण लिने कुरा, यस्तै हो भनेर अझै भन्यो भने त्यो करारको सन्दुकलाई एउटा कोठामा थन्क्याएर राख्ने काम गरेको थियो। तर त्यही करारको सन्दुक जब ओबेद एदोमको घरमा आयो, त्यो चाहिँ एक्टिभ भएको छ। हालेलुया। एक्टिभ कसरी भयो? प्रार्थना, डिभोसन, आराधना, प्रशंसा, प्रभु भोज। हालेलुया। त्यो एक्टिभ हुन थाल्यो। त्यो 3 महिनाको एक्टिभले के गर्यो? पुस्ता पुस्तासम्मलाई आशिष भयो। हालेलुया। अब यो दुईटा घर, एउटा 20 वर्ष छ, एउटा 3 महिना छ। त्यो 3 महिना हामीले पाएको छ। आमेन। 20औं वर्षसम्म हाम्रो जीवनमा नभएको कुराहरू यो 3 महिनाले पक्का पनि हुनेछ। हालेलुया। त्यो छुटकारा, त्यो चङ्गाइ र त्यो विजय चाहिँ हामीले पाउनुपर्छ। त्यसले गर्दाखेरि त्यसको लागि नै हामीले तयारी गरिराखेका छौँ। घर घरमा त्यो काम गर्दैछ। मलाई आशा छ तपाईँको जीवनमा अब मिराकल सुरु भइसक्यो। आमेन। र यो दुईटा घरलाई हेर्ने हो भने अबिनादबको घर चाहिँ छोराहरूले चलाएको, ओबेद एदोमको घर चाहिँ कसले चलाएको? बाउले चलाएको। हालेलुया। यो फरक हेर्नुहोस् है, छोराहरूले चलाएको घर लापरवाही अथवा त्यहाँनिर तछोड मछोड होइन, एकदम प्रतिस्पर्धाको कुराहरू, के गरौँ कसो गरौँ भन्ने कुरा हामीले अस्ति हेर्दै थियो। एलेजरलाई जिम्मा दिएको थियो। एलेजर भनेको के हो? परमेश्वरले छुट्याएको मानिस, परमेश्वरको नियुक्ति गरेको मानिस। पछि जब दाउदले करारको सन्दुक ल्याउँदै गर्दाखेरि एलेजर त्यहाँबाट गायब भएको छ। त्यो को आयो अगाडि? त्यसको अगाडि अर्को को आयो? अहियो र को आयो? उज्जिया आएको छ। उनीहरू किन आए? सेलिब्रेसन। बाहिर सांसारिक रूपमा पुरा करारको सन्दुक रमाउँदै ल्याउँदै गर्दा उनीहरूले आफ्नो नामको खातिर, आफ्नो नाम देखाउनलाई, आफूलाई प्रस्तुत गर्नको लागि चाहिँ उनले त्यो काम गरेको छ। तर एलेजर त्यहाँबाट गायब भएको छ। त्यो घर चाहिँ के थियो? एउटा छोराहरूले चलाएको लापरवाही घर, साधारण लिने होइन, एकदमै अलटल गर्ने, कुनै कानुन, कुनै नियम, कुनै आधार नभएको घर थियो। त्यसले गर्दाखेरि त्यो घरमा के थियो? परमेश्वरको विधि, परमेश्वरको उपस्थिति थिएन। त्यो चाहिँ एउटा थन्क्याउने काम भएको थियो। तर त्यो घर जो चाहिँ के हो? ओबेद एदोमको घर, जुन घर चाहिँ बाउले चलाएको थियो, बाउले चलाएको घर के भयो? त्यो घरमा सबै परमेश्वरको विधि विधान थियो। हाले आज चाहिँ म तपाईँहरूको बिचमा बिउको कुराहरू, तपाईँले के रोप्नुहुन्छ र तपाईँले त्यो कटनी गर्नुहुन्छ भन्ने कुरालाई के गर्नेछु, म तपाईँहरूको बिचमा ल्याउनेछु है। यहाँनिर चाहिँ हाम्रो जीवनमा हामी जे कुरालाई बिउको रूपमा रोप्छौँ त्यही कुरा आत्मिक वा भौतिक रूपमा फलेर आउँछ। जे रोप्छौँ हामी त्यसको कटनी गर्छौँ। हामीले जे कुराहरू रोप्छौँ, मकै रोपेर स्याउ फल्छ, मकै रोपेर मकै नै फल्छ, स्याउ रोपेर स्याउ नै फल्छ। अब जे रोप्छ त्यसको हामीले के गर्नुपर्छ? कटनी गर्नुपर्छ। ओबेद एदोमले वास्तवमा भन्ने हो भने ओबेद एदोमको घरमा करारको सन्दुक आउँदै गर्दाखेरि पहिले नै ओबेद एदोमको घर चाहिँ के थियो? धार्मिकता थियो। त्यो घरमा परमेश्वरको डर थियो, परमेश्वरको उपस्थिति थियो, परमेश्वरलाई आदर गर्ने कुराहरू थियो, तर देखिएको चाहिँ थिएन, कसैले चिनेको पनि थिएन। तर ओबेद एदोमको घरमा जब करारको सन्दुक आयो, अझै भन्ने हो भने करारको सन्दुक ल्याउँदै गर्दाखेरि उजिया मर्यो। उजिया मर्ने बित्तिकै सबै डराइहाल्यो। तिम्रो घरमा राख्छौ? होइन होइन होइन। तिम्रो घरमा राख्छौ? होइन होइन होइन। अब करारको सन्दुकलाई राख्ने बित्तिकै, छुने बित्तिकै मान्छे मर्न थालेपछि के हुन्छ? सबैजना डराएको थियो। तर ओबेद एदोमको घरमा करारको सन्दुक लाग्ने बित्तिकै ओबेद एदोमको हृदय खुला, हालेलुया, एकदमै खुसी भएको थियो। त्यही कारणले गर्दा जसले बुझ्छ नि, त्यो बुझ्ने मान्छेहरूले परमेश्वरको उपस्थिति खोज्छ। आमेन। अब ओबेद एदोम पहिल्यैदेखि धर्मी थियो, पहिल्यैदेखि राम्रो मान्छे, असल मान्छे, धार्मिक मानिस, अरूको लागि भलो चाहने, एउटा भन्यो भनेदेखि चाहिँ परमेश्वरको आज्ञाकारी, परमेश्वरको डर भय मान्ने परिवार थियो, त्यो मानिस थियो। अब त्यो भएको कारणले गर्दा त्यो करारको सन्दुक त्यहाँ आउने बित्तिकै के गर्नु थाल्यो, अनि उसले चाहिँ त्यसलाई लिन थाल्यो। अनि लिइसकेपछि घरमा राखेपछि त्यो आशिषहरू चाहिँ फ्लो हुन थाल्यो। अब यहाँनिर हेर्ने हो भने उसले जे रोपेको थियो नि त्यो कटनी, अब ऊ पहिल्यैदेखि धर्मी भएको कारणले गर्दाखेरि के गरेको छ, अब त्यो धर्मीको कारणले, धार्मिकताको कारणले गर्दाखेरि के गर्छ, उसको घरमा करारको सन्दुक आएको छ। हालेलुया। त्यसले गर्दा हामीले के रोप्छौँ त्यसको कटनी गर्नुपर्छ। अझै भन्ने हो भने तपाईँ र मैले गरेको हरेक कुराको प्रतिफल हुन्छ। कतिचोटि मान्छेले भन्छ प्रभुलाई विश्वास गरेपछि सबै कुरो क्षमा हुन्छ भन्छ। क्षमा त हुन्छ, तर प्रतिफल त भोग्छ भोग्छ। दाउदले गल्ती गरे, प्रतिफल भोगी भोगेन? दाउदले व्यभिचार गरे, दाउदले भन्यो भने अझै हत्या पनि गरे, उसले त्यसको प्रतिफल भोगी भोगेन? तर उसले भोग्यो, भोगिसकेपछि बल्ल पश्चाताप गर्यो भने नयाँ चाहिँ हुँदैन भनेको। तर हामी धेरैचोटि एकदमै भित्रभित्र पाप गरेर आउँछन्, यहाँ आएर प्रभु भनेर पुरा क्षमा माग्छ र सोध्छ कि मलाई सबै कुरो छोडिदियो, प्रभुले सबै कुरामा क्षमा भयो भन्ने सोध्छ। त्यो होइन। तपाईँ र मैले गरेको गल्ती, जानी जानी गरेको गल्ती, तपाईँ र मैले एकदमै गरेको अटेरीपन, लापरवाहीपनको प्रतिफल भोग्छ भोग्छ। भोगिसकेपछि जब पश्चाताप गर्छ नि, प्रभु मैले गल्ती गरेँ, अब म गर्दिनँ भन्छ नि, अब तपाईँ र मेरो जीवनमा अर्को सुरु हुन्छ। हालेलुया। तर गल्तीको प्रतिफल भोग्छ, त्यसको लागि के हुनुपर्छ, हामी तयारी हुनुपर्छ। दाउद तयारी भए, दाउद त जति कुराहरू आए, प्रतिफल आयो, दाउद खुसी भयो, प्रभुलाई धन्यवाद दिए, प्रभु एकदमै पश्चाताप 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 गरिरहे अनि त्यसको प्रतिफल भोगे। तर पछि गएर दाउदको जीवनलाई हेऱ्यो भने के गर्यो, ऊ धेरै असल भएर गयो, परिवर्तन भएर गयो। हालेलुया। त्यसले गर्दा प्रतिफल चाहिँ आउँछ, तर हाम्रो हृदय जहिले पनि पश्चातापी हृदयमा हामी सुध्रिँदै सुध्रिँदै बदलिँदै हामी गएको हुनुपर्छ। त्यसले गर्दा भौतिक रूपमा फलेर आउँछ, त्यो रोप्छौँ हामी, त्यसको कटनी गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवन, व्यक्तिगत जीवनमा हामी जे रोप्छौँ त्यसको हामीले कटनी गर्नैपर्छ र त्यसको लागि हामी तयारी हुनैपर्छ। र गल्ती गरेछ भने पनि त्यसलाई त्यहीँ त्यो भोगेर अथवा त्यसको लागि हामी तयारी हुने र नयाँ कुराको लागि चाहिँ के गर्नुपर्छ, हामीले नयाँ कुराहरू रोप्नुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि मण्डली परिवार यो कुरालाई हामीले बुझ्नैपर्छ। आज अलिकति व्यवहारिक कुराहरू छ, यो व्यवहारिक कुरामा हामी आउनै पर्ने हुन्छ। अब यहाँनिर हेर्ने हो भने रोपेको बिउ, प्राप्त हुने प्रतिफल अथवा नतिजा अनि आत्मिक सन्दर्भ र वास्तविकता, यो तिनवटा कुरालाई हामीले हेर्दाखेरि पहिलो कुरा रोपेको बिउ, तपाईँ र मैले प्रार्थना रोप्छौँ। हालेलुया। बिहान बेलुका दिउँसो, मुस्लिमहरूले 5 पटक, तर इजरायलीहरूले कति पटक? 3 पटक। क्रिस्चियनहरूले कति पटक? छैन, होइन? त्यसले प्रार्थना चाहिँ रोपेको बिउ। अब यदि हामी प्रार्थना गर्छौँ, बिहान प्रार्थना गर्छौँ, दिउँसो बेलुका खाँदा बस्दा हरेक कुरामा हाम्रो जीवन नै प्रार्थना हुन्छ। जब प्रार्थना गर्छौँ भने त्यसले के गर्छ थाहा छ? त्यसको प्रतिफल के थाहा छ? घनिष्ठता, समीपता। हालेलुया। तपाईँ र मेरो प्रार्थनाले परमेश्वरसँग हाम्रो सम्बन्ध बढ्छ। हालेलुया। जति प्रार्थना उति परमेश्वरको नजिक, प्रभुसँग हुन्छ तपाईँ। जति अब प्रार्थना भनेको बातचित पनि हो। जब प्रार्थना गर्छ तपाईँले परमेश्वरसँग यस्तो यस्तो कुराहरू गर्नुहुन्छ, एकदम गहिरो कुरा, भित्री कुरा जो अरूलाई भन्न सक्दैन, तपाईँको सबै कुराहरू भन्न लाग्नुहुन्छ। हालेलुया। प्रार्थनाले यति ठुलो शक्ति छ अनि त्यो घनिष्ठता बढ्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन नै प्रार्थनामय हुनुपर्छ। हरेक कुरामा प्रार्थना गर्ने। मैले पहिला पहिला भन्थ्यो प्रार्थना छोटो गरे नै हुन्छ, हालेलुया प्रभु खानाको लागि धन्यवाद भन्ने घपघप खाने कुराहरू, म आफैले त्यस्तो कुराहरू गल्ती गर्थेँ। त्यो चाहिँ एउटा कमजोरी होइन, कतिचोटि त्यो नै हो, एउटा अलिक परिपक्व भएपछि होला, त्यो आफ्नो एउटा समय सन्दर्भ अथवा त्यो परिस्थिति हेरेर होला, तर हाम्रो जीवन प्रार्थनामय हुनुपर्छ। हालेलुया। हरेक कुरामा प्रार्थना गर्ने। प्रार्थना के रहेछ? प्रार्थनाले हामीलाई घनिष्ठतामा लान्छ अथवा समीपता परमेश्वरको उपस्थितिमा हामीलाई लगेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले प्रार्थना गर्ने कुराहरू तपाईँले बिउको रूपमा गर्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको नजिक पुग्दै हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरको अब आत्मिक सन्दर्भ वास्तविकता के हो? परमेश्वरको नजिक आउनु र उहाँसँग गहिरो सम्बन्ध बनाउने साँचो माध्यम हो। यो प्रार्थना चाहिँ के हो? परमेश्वरसँग बोली हुने एउटा माध्यम हो। त्यसले गर्दाखेरि हामीले प्रार्थनाको लागि एउटा बिउको रूपमा चाहिँ हामीले रोप्नुपर्छ अथवा हाम्रो जीवन चाहिँ के हुनुपर्छ? प्रार्थनामय हुनुपर्छ। हालेलुया। प्रार्थनाले देश बदलिन्छ, प्रार्थनाले मान्छे मात्रै बदलिँदैन, देश बदलिन्छ। हालेलुया। मान्छे बदलिएपछि देश त बदलिहाल्ने भयो नि, होइन? धेरै कुरा आशिष लिएर आउँछ।
त्यसले गर्दा हामीले प्रार्थना चाहिँ के गर्नुपर्छ, हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ। हरेक कुरामा हामी एकदमै लामो लामो प्रार्थना गर्ने, लामो भनेर फेरि अरूलाई सताउने होइन, गाह्रो पार्ने, अप्ठ्यारो पार्ने होइन, अलिकति परिस्थिति हेरेर गुप्त कोठामा चाहिँ एकदमै समय बिताउने कुराहरू चाहिँ हामीमा हुनुपर्छ। त्यसले गर्दाखेरि यसको फल चाहिँ के त रहेछ भने घनिष्ठता हो। अर्को कुरा प्रशंसा, रोपेको बिउ प्रशंसा। अब जब हामी प्रशंसा गर्छौँ, अब कतिचोटि हामीले प्रशंसाको एउटा भाग हुन्छ, प्रार्थनाको एउटा भाग हुन्छ, अन्तर्विन्तीको भाग हुन्छ, प्रार्थना धेरै थरीका हुन्छन्। प्रशंसा भनेको जसरी हामीले आराधनाको भाग भन्छ नि, आराधनामा जाउँ भन्छ, यो प्रशंसा गर्ने कुराले के गर्छ थाहा छ? यसको प्रतिफल चाहिँ परमेश्वरको सामर्थ्य। भन्नुहोस् त, परमेश्वरको सामर्थ्य। प्रशंसाको बेलामा प्रशंसा गर्ने हो, प्रशंसाको बेलामा अन्तर्विन्ती गर्ने होइन। प्रशंसाको बेलामा प्रभु यो दिनु यो दिनु भन्ने होइन। प्रशंसाको बेलामा तपाईँले उहाँको प्रशंसा गर्ने, परमेश्वरको प्रशंसा गर्ने, प्रशंसा गर्दाखेरि उहाँको वैभवलाई उचाल्ने, उहाँको गुणगान गाउने, उहाँको के भन्छ खोजी खोजी गर्ने। अब होइन, उहाँ चाहिँ समुद्र बनाउनु भयो, पृथ्वी होइन, यो आकाश उहाँले गर्नुभएको, अनि येशूले गर्नुभएको दया, भलाइ, प्रेम, सहनशीलताको कुराहरू, कति धेरै कुराहरू खोज्ने, उहाँको गुणगान गाउने, प्रशंसा गर्ने, प्रशंसा गर्ने। जब तपाईँ यो प्रशंसा गर्नुहुन्छ नि, प्रभुको नाउँलाई उचाल्नुहुन्छ नि, तपाईँ परमेश्वरको सामर्थ्य पाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ एकदम प्रशंसामा। त्यही भएर प्रशंसाको बेलामा मान्छेहरू चङ्गाई हुने, ठुला ठुला अचम्मको कामहरू किन हुन्छ? तपाईँले प्रशंसा गर्दा त्यहाँ शक्ति प्राप्त हुन्छ। हालेलुया। त्यहाँ एकदमै ठुलो ठुलो सामर्थ्यको कुराहरू चाहिँ त्यहाँ आइराखेको हुन्छ। भनेपछि हामीले प्रशंसा गर्नुपर्छ पर्दैन? हामी धेरैचोटि पहिला पहिला, अहिले त होइन, अहिले धेरै परिवर्तन भयो हाम्रो परिवार, धेरै धन्यवाद प्रभु तपाईँलाई होइन। पहिला पहिला यता प्रार्थना गरे उता सुनसान चुप्प लाएर बस्थ्यो, अहिले त जे होस् धेरै आवाज आउन थालेछ। हेर्नुहोस् त, हामीलाई लाजको समस्या, डरको समस्या, अप्ठ्यारो मान्ने समस्या, यति धेरै समस्याले हामीलाई घेरेर राखेको थियो। त्यो समस्या अहिले तोडेको छ। हालेलुया। परिवारले जे होस् प्रशंसा गर्नु थालेछ, आवाज निकाल्नु थालेछ। अहिले त जे होस् होइन, आफूलाई एउटा खुला राख्नु थालेछ, स्वतन्त्र होइन, एउटा फिल गर्ने कुराहरू भइराखेको छ। यो प्रशंसा जब हामी गर्छौँ भनेदेखि र मण्डली अहिले गरिराख्दाखेरि के छ, एउटा सामर्थ्य आएको छ। हालेलुया। यो काम चाहिँ के गर्छ? प्रशंसाले गर्छ। अब पावल र सिलास झ्यालखानामा प्रशंसा गर्दै गर्दा जग हल्लियो र बन्धनहरू टुटे। हालेलुया। प्रेरित 16:25-26 पद तपाईँले घरमा गएर हेर्न सक्नुहुन्छ। अब पावल र सिलासले जब झ्यालखानामा हुँदाखेरि जब प्रभुको प्रशंसा गर्दै थियो, त्यहाँनिर शक्ति सामर्थ भयो। सामर्थ हुने बित्तिकै के गर्यो? अनि झ्यालखाना के भयो? झ्यालखानामा प्रशंसा गर्दै पहिलो कुरा के भयो? जग हालिदियो। भन्नुहोस् त, जग हालिदियो। जब जगै हालिदिएपछि के हुन्छ? अरू कुरा टिक्छ र? जगै हालिदिएपछि त सिद्धिहरू नि। अनि जग हालिदियो, अनि त्यहाँको के भयो? सबै त्यो झ्यालखानाको त्यो ढोकाहरू चाहिँ के गर्यो? साँचोहरू तोडिन थाल्यो। आमेन। भनेपछि यो प्रशंसामा कति ठुलो शक्ति, कति ठुलो पावर छ। तपाईँसँग नि कति बन्धनको कुराहरू हुनसक्छ, कति कुरा तपाईँलाई बन्धनमा राखेको कुराहरू हुनसक्छ। तपाईँको जग हालिदिनुपर्छ, मेरो जग हालिदिनुपर्छ। आमेन। हामीमा भएका नराम्रो कुराहरू, हामीमा भएका खराब कुराहरू, हामीमा भएको नराम्रो सोच विचारहरू चाहिँ के गर्नुपर्छ? प्रशंसा गर्दै गएर हालिदिनुपर्छ, त्यो चुडिनुपर्छ, त्यो टुट्नुपर्छ र हामी प्रभुको उपस्थितिमा जानुपर्छ। आमेन। त्यसले यो प्रशंसा गर्ने कुराले के गरेको हुन्छ? ठुलो शक्ति ल्याइराखेको हुन्छ र त्यसले के गर्छ? धेरै मान्छेलाई, मानिसहरूलाई परिवर्तन गर्ने काम पनि गरिराखेको हुन्छ। अर्को कुरा रोपेको बिउ पश्चाताप। भन्नुहोस् त, पश्चाताप। दाउदले पश्चाताप गरे, साँचो पश्चाताप। साँचो पश्चातापको फल हुन्छ है। फेरि म पश्चाताप गर्छु भनेर पश्चाताप गर्ने सुध्रेकै छैन, त्यही पुरानै छ भने त्यो साँचो पश्चाताप होइन। पश्चातापको फल हुनुपर्छ। तपाईँ र मैले पश्चाताप गरिसकेपछि पश्चातापको फल निस्किनुपर्छ, हामीलाई फल देखिनुपर्छ, अरूले देख्दाखेरि बदलेको देख्नुपर्छ, अरूले देख्दाखेरि परिवर्तन भएको देख्नुपर्छ। त्यो साँचो पश्चाताप हो। धेरैचोटि मान्छेले पश्चाताप गर्छ, फेरि भित्रभित्र त्यही कुराहरू दोहोऱ्याइराखेको हुन्छ। त्यसले गर्दा पश्चाताप गर्ने, साँचो पश्चाताप गर्ने जब बिउ हामी त्यो रोप्छौँ भने के गर्छ? पश्चाताप चाहिँ प्रकटीकरण र प्रकाशमा आउँछ। आमेन। तपाईँले पश्चाताप गर्नुभयो, तपाईँ प्रभुको उपस्थितिमा गएर प्रभु मैले ठुलो गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्यो भने तपाईँको अब प्रकटीकरण देख्नु पर्यो।
तपाईँमा अब फल देखिनु पर्यो, तपाईँमा प्रकाश देखिनु पर्यो, तपाईँमा केही गुणहरू धेरै होइन परिवर्तन भएर आएको कुराहरू देखिनु पर्यो। त्यो चाहिँ के हो? पश्चातापको फल हो अथवा प्रतिफल चाहिँ के हो? प्रकटीकरण हो। धेरै मान्छे चाहिँ प्रकटीकरणमा आएको हुँदैन, त्यसलाई साँचो पश्चाताप भन्दैन। दाउदले आफ्नो गल्ती स्वीकार गरेपछि नै सन्दुक ल्याउने विधिको प्रकाश पाए। हेर्नुहोस् त, अब दाउदले पहिला चाहिँ करारको सन्दुक लिएर आउँदाखेरि जब उज्जिया मर्यो, भन्नुहोस् त, उज्जिया मर्यो, अनि दाउद डरायो। डराउने बित्तिकै दाउद ब्याक भयो। अनि उसले त्यो करारको सन्दुक के भयो, ओबेद एदोम घरमा ल्याएर राख्यो। ऊ फेरि आफ्नो राजगद्दीमा गयो। अब 3 महिनामा त्यो घरमा आशिष आउन थालेपछि दाउद फेरि उसको दिमाग घुम्यो, यत्रो करारको सन्दुक ल्याउने मैले यत्रो तामझाम लाएर बाजा गाजासहित यत्रो संसारले थाहा पाउने गरी मैले लिएर आयो, तर उज्जिया मर्यो, यो त भएन नि प्रभु। अनि उसले के गर्न थाल्यो, उसले आफ्नो गल्तीलाई स्वीकार गरेर उसले व्यवस्था पढ्न थाल्यो। अनि उसले व्यवस्था पढ्यो, के रहेछ यो, किन यस्तो भयो भन्ने कुराहरू लिएर उसले आफूलाई हेर्दाखेरि उसले व्यवस्थामा के भयो, अनि वचनमा उसले पायो। अनि त्यो चाहिँ लेबीले बोक्नु पर्ने त्यसको एउटा विधि रहेछ। त्यो विधि पत्ता लगाउने बित्तिकै के गर्यो, अनि उसले चाहिँ त्यो विधि अनुसार चाहिँ करारको सन्दुक ल्यायो। अनि सक्सेस भइ भएन। अनि ओबेद एदोमको घरबाट 3 महिना भएपछि उसले यरूशलेममा त्यो करारको सन्दुकलाई लिएर आएको छ। यहाँबाट हामी थाहा पाउने साँचो पश्चाताप चाहिँ के गरेको हुन्छ, उसले चाहिँ प्रकाश पाउँछ, उसले चाहिँ गल्ती गरेकोलाई महसुस गरेर उसलाई खोजी गर्छ, किन यस्तो भयो खोजी गर्छ र ऊ चाहिँ परिवर्तन भएर फेरि नयाँ कुराहरू चाहिँ उसको जीवनमा भएको हुन्छ। यो कुरा चाहिँ हामी दाउदलाई हेर्ने हो भनेदेखि चाहिँ दाउदले साँचो पश्चाताप गरेको थियो। त्यो चाहिँ प्रकटीकरण चाहिँ के गरेको थियो, पहिला ल्याउँदाखेरि मानिस मरेको थियो भने दोस्रोचोटि ल्याउँदाखेरि परमेश्वर प्रसन्न हुनुभएको थियो। आमेन। यो कुरा चाहिँ हामीले बुझ्नु नै पर्छ। अब अर्को कुरा प्रकटीकरण। जब तपाईँ प्रकटीकरण हुनुहुन्छ अथवा तपाईँमा एउटा बदलेको, परिवर्तन भएको, प्रभुलाई विश्वास गरेको जीवन तपाईँमा एउटा प्रकटीकरण हुन्छ नि, तपाईँ महिमाको अर्को स्तरमा पुग्नुहुन्छ। हालेलुया। तपाईँ बदलिनुहुन्छ नि, अनि तपाईँको महिमाको अर्को स्तरमा पुग्छ। तपाईँ अर्को लेभलमा, तपाईँले अर्को कुरा पाउनुहुन्छ, तपाईँ अर्को स्तरमा जानुहुन्छ। आमेन। त्यो चाहिँ प्रतिफल। अब जहाँ प्रकाश वा दर्शन हुँदैन त्यहाँ मानिसहरू बाँडिन्छ। अब के हुन्छ, तपाईँ प्रकटीकरणमा तपाईँमा फल देखिसकेपछि, परिवर्तनको कुराहरू आइसकेपछि तपाईँ अर्को स्तरमा गयो, त्यहाँनिर के हुन्छ, अब तपाईँले दर्शनहरू पाउन थाल्छ। हालेलुया। तपाईँले अझै दूरदर्शी, अझै टाढोको कुराहरू देख्न थाल्नुहुन्छ। भनेपछि के छ, प्रकटीकरण भन्ने कुरा चाहिँ के छ, हामी बदलेको प्रकटीकरण चाहिँ देखिनै पर्छ। म भित्र छ, मलाई थाहा छ भनेर हुँदैन। प्रकटीकरण, बदलेको, हामी सुध्रेको, पश्चातापमा आएको कुराहरू मानिसले देख्नै पर्छ। आमेन। जब देख्दैन त्यो भन्ने मात्रै हुन्छ। अब जस्तै अब यसमा धेरै उदाहरण गर्न सकिन्छ। म बिहान 6 बजे उठ्छु भनेपछि तपाईँ र म उठेको हुनुपर्छ, उठेर सङ्गतिमा आइपुगेको हुनुपर्छ। त्यो चाहिँ प्रकटीकरण हो। म उठ्छु भनेर घरमा बिस्तारमा बसेर त हुँदैन। उठ्छु भनेर सङ्गतिमा नै आउनु भएको छैन भने त्यो प्रकटीकरण होइन। उठ्छु भनेपछि तपाईँहरू म जहाँ देखिनुपर्ने हो त्यहाँ देखिनुपर्छ। त्यो चाहिँ के हो? प्रकटीकरण हो। हालेलुया। अब त्यो प्रकटीकरणले के गर्छ? अर्को महिमामा पुर्याउँछ, अलि माथि तपाईँले अलि टाढाको कुरा देख्न थाल्छ अनि तपाईँले दर्शन देख्न थाल्छ। तपाईँको बाटो तपाईँले अर्को पत्ता लगाउन सक्छ, अर्को स्तरमा तपाईँ चाहिँ गइराखेको हुन्छ। यो कुरा चाहिँ हाम्रो क्रिस्चियन जीवन हो। त्यो हामी बदलिनै पर्छ, हामी बदलिरहेको हुनुपर्छ दिनदिनै। मैले पहिला नै भन्थ्यो, दिनमा एउटा कुरामा बदलिनुहोस्। 30 दिनमा कतिवटा कुरामा बदल्यो? 30वटा। वर्षमा 365वटा कुरा बदल्यो भने के हुन्छ? मान्छे कस्तो पवित्र हुन्छ होला, कति शुद्ध हुन्छ होला, होइन र? त्यसले गर्दा यो बदलिने कुरा चाहिँ के हुनुपर्छ, हामीमा एकदमै इम्पोर्टेन्ट कुरा हो। क्षण क्षणमा हामी चाहिँ चुकिरहेको हुन्छ है। अर्को कुरा चाहिँ एकता र मिलाप। अब तपाईँले एकता र मिलाप हुने कुराहरू, एउटै हुने मिलाप, एक हुने कुरालाई तपाईँ रोप्नुहुन्छ भने तपाईँ एकतामा बस्नुहुन्छ, अथवा तपाईँ एक हुने मण्डली, हामी एक हुन्छ। हालेलुया। दाउदको कुरालाई हामीले हेर्थ्यौँ। दाउद जब हेब्रोनमा आउनुभयो, त्यहाँ 12 कुलहरू चाहिँ दाउदसँग मिल्न आयो। त्यहाँ के भयो? एक भइ होइन? त्यहाँनिर दाउदले तपाईँको मेरो, मेरो तपाईँको एक, 12 कुल तित्तर बित्तर भएर बसेको थियो। हेब्रोनमा आइसकेपछि उनीहरू एकै ठाउँमा आयो। एकै ठाउँमा आउने बित्तिकै त्यहाँ करार बाँध्यो। करार भन्नुहोस् त, करार बाँध्यो। त्यहाँ दाउद र 12 कुलको बिचमा करार त्यहाँ भयो। करार हुने बित्तिकै तिनीहरू शक्तिशाली भयो। शक्तिशाली हुने बित्तिकै उनीहरूले ठुलो एउटा राज्य नै पक्रेको छ। त्यहाँ हेर्नुहोस् त, ठुलो राज्य गरेको कुराहरू छ। भनेपछि एकतामा कति ठुलो पावर छ। यो मण्डली एक हुँदा के हुन्छ? तपाईँको मेरो, मेरो तपाईँको भन्ने सोचमा बदलिँदा, प्रकटीकरणमा आउँदा यहाँ के हुन्छ? सबै कुरामा सक्सेस हुन्छ, सफलता हुन्छ। तपाईँमा भएको मेरो, मेरो भएको तपाईँ, यति सोच्नुहोस् त, त्यो एकतामा कति ठुलो हुन्छ। हालेलुया। त्यो किसिमको कुराहरू परमेश्वरले खोज्नुहुन्छ। वास्तवमै भन्यो भने ओबेद एदोमको घरमा त्यो एकता थियो, त्यो मेलमिलाप थियो। उनीहरूको बाउ छोरा, छोराहरू परिवारमा एक थियो। बाउले जे भन्थ्यो त्यो कुराहरू एक थियो। प्रभुको महिमा गरौँ, बिहान उठौँ उठौँ, प्रार्थना गरौँ प्रार्थना गरौँ, आराधना गरौँ आराधना गरौँ, उनीहरू एक बनेको थियो। अनि परमेश्वर पनि बाध्य भएर 3 महिनामा पुस्ता पुस्तालाई आशिष दिन बाध्य भयो। हालेलुया। तर यो एकता भन्ने कुरा, मेलमिलापमा बस्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तर शैतानले हामीलाई अमेल बनाउने कुरा फेरि धेरै ल्याएको हुन्छ। शङ्का, उपशङ्का, एकअर्कामा विश्वास नगर्ने, एकअर्कामा एकदमै होइन डाहा गर्ने, ईर्ष्या गर्ने, यस्ता कुरा धेरै ल्याइदिन्छ परिवारमा। त्यसले गर्दाखेरि हामीले एकता र मिलापको कुरामा सन्देश दिएर हामी अघि बढ्छौँ भने त्यहाँ विश्वसनीयता बढ्छ। जब तपाईँ र म एकअर्कामा एक हुन्छ नि, त्यहाँ विश्वास बढ्छ। श्रीमान श्रीमतीमा त्यो हो कि होइन? श्रीमान श्रीमती जब एक हुन्छ तपाईँहरूमा विश्वास हुन्छ नि, एकअर्कामा विश्वास गर्न थाल्छ, तिम्रो नै मेरो, मेरो नै तिम्रो, होइन? हामी एक हुन्छ। यदि मण्डली आफैमा विभाजन छ भने संसारले यसको सुसमाचारमा कसरी विश्वास गर्ने? हामी एक छैन, हामी एकै हुन सकेको छैन भने संसारले कसरी विश्वास गर्ने? हामीलाई त अब विश्वास गर्ने कुरै हुँदैन नि। सुसमाचार कसरी सुनाउने? येशू मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, कसरी सुनाउने? हामीभित्रै एक छैन, परिवारमा एक छैन, होइन, मण्डलीमा एक छैन भने हामीले कस्तो साक्षी दिने, कसरी मानिसहरूलाई भन्ने? त्यसले गर्दाखेरि एकता मिलापको जुन हामी बिउ रोप्छौँ भने हामीमा विश्वसनीयता बढेर जान्छ। विश्वसनीयताले के गर्छ? हामी साक्षी बन्न सक्छौँ, मानिसहरूलाई हाम्रो जीवनद्वारा सुसमाचार सुनाउन सक्छौँ। बोलेर होइन, हाम्रो व्यवहारिकतामा हामीले सुसमाचार सुनाइरहेको हुन्छौँ। हालेलुया। केही बुझ्दै हुनुहुन्छ? आमेन। अब हामीले बलिदानको एउटा हामीले फल होइन रूप रोप्छौँ भने, बलिदान पूर्ण रूप कुरालाई हामीले रोप्छौँ भने बलिदानले के गर्छ? फलन्तर वृद्धि गर्छ। यसको प्रतिफल चाहिँ के हुन्छ? फलन्तर वृद्धि हुन्छ। बलिदानको बारे, बलिदान के हुनसक्छ? बलिदान येशूले हाम्रो निम्ति बलिदान हुनुभयो। हामी पापीको निम्ति, सारा मानिसको निम्ति उहाँ चाहिँ बलिदान हुनुभयो। बलिदानमा के थियो? उहाँ मर्नु पर्यो, उहाँले रगत बगाउनु पर्यो, उहाँले चोट सहनु पर्यो। भनेपछि हामीले बलिदान दिने कुराहरूमा अथवा बलिदान हुने कुरामा हामीलाई चोट हुन्छ, अलिकति गाह्रो हुन्छ, सुध्रिन गाह्रो हुन्छ कि हुँदैन? जब हामी मेहनती हुन्छ नि, प्रभु नि बाध्य हुन्छ आशिष दिनलाई, ए दिनुपर्छ यिनीहरूलाई भन्ने हुन्छ है। त्यसले गर्दा हामीलाई कति कुरा सुध्रिन गाह्रो हुन्छ, हामीलाई मन परिरहेको कुरा होइन अब सुध्रिँदाखेरि अलिकति दुख्छ, कता कता गाह्रो हुन्छ, तर हामी बलिदान होइन, म मेरो प्रभुको लागि म उठ्छु, म मेरो प्रभुको लागि म गर्छु, म मेरो प्रभुको लागि म दिन्छु। कतिचोटि पैसा हेर, पैसा दिने कुराहरूमा पनि, प्रभुको राज्यमा दिने कुरामा पनि गाह्रो हुन्छ, एकदमै गाह्रो भइराखेको हुन्छ। आजै भन्यो भने दश अंश, तपाईँले 10,000 कमाउँदाखेरि कति दिनु पर्यो? दश अंश? 1 लाख कमाए कति दिनु पर्यो? गाह्रो हुन्छ कि हुँदैन? हो, त्यो हो बलिदान चाहिने। अनि त्यहाँ बलिदान हुनुपर्छ। तपाईँले आफूलाई मारेर 10,000 रुपियाँ प्रभु भनेर दिन सक्नुपर्छ। आमेन। त्यो बलवान, अब त्यो बलिदानले के गर्छ? फलन्त वृद्धि दिन्छ, हो कि होइन? हालेलुया। तपाईँले कुनै कुरा रोप्नु भएन, त्यसले कटनी गर्नु पाउँछ कि पाउँदैन? तपाईँले स्याउको बोट रोपेपछि स्याउ खानु पाउनु हुँदैन। त्यो बलिदान जब तपाईँले कुनै कुनै कुराहरू बलिदानको रूपमा रोप्नुहुन्छ भने त्यसले फल दिन्छ, त्यसको फलन्त हुन्छ, त्यो वृद्धि हुन्छ। आमेन। यो सिद्धान्त हामीले बुझ्नुपर्छ, प्रिय, एकदमै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामीले बलिदान गर्नुपर्ने कुरा आफू घटेर दिनुपर्ने होइन, आफ्नो समय दिनुपर्ने हुनसक्छ, हाम्रो विभिन्न प्रकारको दिनुपर्ने कुराहरू चाहिँ हामीमा हुनुपर्छ। यो कुराले के गरेको हुन्छ? हामीलाई फलन्त बनाउँछ। अब यहाँनिर दाउदले हरेक 6 कदममा चढाएको बलिदानले यात्रालाई आशिषित बनायो। 6 कदम भन्नुहोस् त, 6 कदम। मैले अस्ति भन्थेँ 15 किलोमिटर हो यात्रा। 15 किलोमिटरमा 6 कदममा बलिदान चढाउँदाखेरि कति धेरै खर्च भयो, कति धेरै गाह्रो भयो होला होइन? तर पनि दाउदले त्यो बलिदान चढाए, त्यो बलिदान गरे, अनि त्यो यात्रा चाहिँ आशिषमय भयो। भन्नुहोस्, आशिषमय भन्नुहोस्, भन्नुहोस् त। हाम्रो जीवनको यात्रा लामो छ नि त, त्यही भएर हामीलाई बलिदान, बलिदान वृद्धि, बलिदान वृद्धि हुन्छ। किन?
हामी फेरि के गर्छौँ? बलिदान, प्रभुलाई बलिदान, प्रभुलाई आदर गर्छौँ, सम्मान गर्छौँ। हाम्रो जीवनको यात्रा सबै के हुन्छ? आशिषमय हुन्छ, आशिषित हुन्छ। नभए पनि भए जस्तो होइन, सबै कुरो कतिजना सबै कुरो भएर पनि नभएको जस्तो हुन्छ, तर हामी नभए पनि भएको त्यो आनन्द, त्यो शान्ति होइन, एकदमै पिसफुल चाहिँ जीवन चाहिँ हामीमा भइराखेको हुन्छ। त्यो कतिखेर हुन्छ? जब हामीले बलिदान दिन्छौँ। हालेलुया। अब धार्मिकता, अर्को चाहिँ तपाईँले धार्मिकताको कुराहरू फल रोप्नुभयो भने के गर्छ? छुटकारा पाउँछ। यसमा धेरै एक्सप्लेन गऱ्यो भने कति धेरै कुरा छ। धार्मिकता भनेको असल काम, राम्रो काम, सहयोग गर्ने, आदर गर्ने, अथवा मान्छेको भलो गर्ने होइन, उनीहरूको राम्रो सोच्ने, राम्रो विचारहरू। धार्मिकता काम के हुनसक्छ? धेरै धेरै कुराहरू धार्मिकता हुन्छ। त्यो धार्मिकताको कामले तपाईँलाई छुटकारा ल्याउँछ, त्यसको प्रतिफल। तपाईँले कुनै मानिसलाई सहयोग गर्नुभयो, धार्मिकताको काम गर्नुभयो भने तपाईँले छुटकारा पाउने कारण के हो थाहा छ? तपाईँ उहाँको हृदयमा तपाईँ बस्नुहुन्छ। मैले असल काम गरेँ भने तपाईँहरू हरेकको जीवनमा मैले असल काम गरेँ भने तपाईँहरूको हृदयमा म बस्छ, मैले छुटकारा पाइ पाइनँ, मैले ठुलो ठाउँ ओगटेको हुन्छ। मैले कसैलाई आदर गरेँ अथवा कसैलाई मैले सहयोग गरेँ भने उसको हृदयमा म बस्छु र मेरो निम्ति ऊ चाहिँ के हुन्छ? एउटा सुरक्षा दिने कुराहरू हुन्छ। हालेलुया। अनि मैले नजानेको कुरा, मैले नबुझेको कुरा नि उताबाट नि पाइरहेको हुन्छ, यताबाट नि पाउँछ, सबैबाट पाउँछ, अनि हामीले छुटकारा पाउँछ। आमेन। धार्मिकताको कामले, असल कामले, असल गर्ने कुराले, हामीले सोच्ने असल सोचले, असल विचारहरूले, भलो होइन, हामीले नम्र हुने कुराहरू, भलो गर्ने कुराहरू, मानिसहरूलाई सहयोग गर्ने कुराले के गरेको हुन्छ? हामीले छुटकारा पाउँछ। भन्नुहोस् त, छुटकारा पाउँछौँ। धार्मिकताले विश्वासीलाई शत्रुको जुनसुकै पासो र बन्धनबाट बाहिर निकाल्छ। यो कतिखेर हुन्छ? जब हामी धार्मिकतामा खडा हुन्छ, हामीले एउटा सञ्जाल बनाउँछौँ, हामीले धेरै मानिसको हृदयमा हामी बस्छौँ, अनि के गर्छ? जस्तो सुकै शत्रु आए पनि के गर्छ? त्यो पासोबाट हामी निस्किन सक्छौँ। आमेन। एउटाले गाह्रो बनाउला तर अर्कोले हामीलाई उठाइराखेको हुन्छ। हाम्रो परिवारमा त्यही हो, हामी एकअर्कामा सहयोग गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ, सहायता गर्ने कुराहरू गर्छ नि। एउटा चिप्लिन्छ, एउटा कुरामा चिप्लिन्छ भनेदेखि अर्को कुरामा हामी के गर्छौँ? उठाउँछौँ। अर्को एउटा होइन पछि पर्छ भने अर्कोले उठाउने काम भइराखेको हुन्छ। त्यसले गर्दा धार्मिकताको कामहरू, अरूको निम्ति गरिने कामहरूमा हामी कति पनि पछि पर्नु हुँदैन। कतिचोटि तपाईँलाई थाहा छ, मैले धेरै पहिला पहिला धेरै सुनेको, अब यो मर्दा पर्दाखेरि होइन जान गाह्रो लाग्छ, पानी पर्यो गाह्रो भयो भन्ने कुराहरू हुन्छ। थाहा छ मर्ने बेलामा र कुन बेलामा रे एकदमै देखिने? दुःखको बेलामा होइन, बिहाको बेलामा भन्छ नि, जब देख्छ नि त्यो ठुलो कुरा हुन्छ, ठुलो साक्षीको कुराहरू हुन्छ। त्यसलाई कतिचोटि हामी आफूलाई सेफ्टी राखेर गाह्रो हुन्छ हुन्न भन्छौँ नि, होइन नि। तपाईँ र म मर्दा पर्दा बिहाबारीमा जब देखिन्छ त ठुलो आशिष हुन्छ, साहस आउँछ। त्यहाँ मेरो पनि कमजोरी थियो, मलाई पहिला पहिला ए भयो झ्याउ लाग्ने जस्तो भयो हुन्थ्यो, तर जब यो कुरा बुझ्यो नि, आज म एकदमै आफूलाई गाह्रो भयो भने जानुपर्छ, एकचोटि चाहिँ देखिनुपर्छ भन्ने कुरा चाहिँ आउँछ। हालेलुया। धार्मिकताको कुराले छुटकारा, छुटकाराले के गरेको हुन्छ? छुटकारा आउँछ। छुटकाराले के हुन्छ? धेरै मानिसमा हामी के गरेको बसिरहेको हुन्छ, मानिसको हृदयमा बस्ने कामहरू हुन्छ र हामीलाई बन्धनबाट निक्लिने काम हुन्छ। त्यसले गर्दा हामी परिवारमा के गर्नुपर्छ? एक अर्कामा भेट गर्ने होइन, एक अर्कामा चाहिँ उत्साह दिने, एक अर्कामा मर्दा पर्दा हरेक कुरामा के गर्नुपर्छ? हामी सारिक हुनुपर्छ। हालेलुया। अब अर्को कुरा आज यही छ है, सङ्गति। सङ्गति तपाईँ कति सङ्गति हिँड्नुहुन्छ, कति ठाउँ जानुहुन्छ। अब हामी धेरै जाने बानी छैन, धेरैजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ, भन्नुहोस् त, नछोडौँ। सङ्गतिले सुरक्षा दिन्छ, सङ्गतिले तपाईँको प्रतिफल सुरक्षा हो। जब तपाईँ सङ्गत गर्नुहुन्छ नि, तपाईँ र म एउटा सङ्गतिमा सङ्गत गर्छ नि, तपाईँ र म सुरक्षित हुन्छ। मैले अघि नै भने नि, धार्मिकता जस्तै हो, सङ्गति भनेको सङ्गत, जति तपाईँ सङ्गति सङ्गति सङ्गत बढाउनुहुन्छ, घनिष्ठता बढ्छ। त्यो घनिष्ठताले के गरेको थाहा छ? सुरक्षा दिने काम गर्छ। कहिलेकाहीँ एक शब्दले चिप्लिन्छ तपाईँको डिसिजन, निर्णय के हाम्रो सीमित हुन्छ, मान्छेको डिसिजन सीमित हुन्छ। त्यो भएर हामी परिवारमा धेरै कुरा सेयरिङ गर्ने, सेयरिङ गर्दाखेरि एउटा शब्दले हामी बाँच्छ। कसैले भन्नु पर्दैन म सबै कुरो जानेछ भनेर, कसैले होइन, सबै कुरो जानेको हुँदैन, अपुरो हुन्छ मान्छे, तर परमेश्वर मध्ये पूरक हुनुहुन्छ। हालेलुया। परमेश्वरले मान्छेलाई हो चलाउने, परमेश्वरले आएर बुङ्ग गर्नुहुन्न, यही भित्रबाट नै गर्नुहुन्छ। सङ्गतिमा सङ्गत बढ्छ, तपाईँको व्यवहार हामी चिन्छ, एक अर्कामा सङ्गतिमा व्यवहार चाहिँ चिन्दैन।
सङ्गत बढ्दै गएपछि थाहा हुन्छ कि हुँदैन? होइन? जस्तै सुरेश र म सङ्गति सधैँ सधैँ सँगै हिँड्न थाल्यो भने सुरेशको म कमजोरी पनि थाहा हुन्छु, राम्रो काम पनि थाहा हुन्छु, हाम्रो सङ्गति एकदम अन्डरस्ट्यान्डिङ हुन्छ। अब उसको कमजोरी थाहा हुँदाखेरि उसले गलत गर्दाखेरि मैले उसलाई क्षमा दिन्छु, मेरो कमजोरी उसलाई थाहा हुँदाखेरि उसले मलाई क्षमा दिन्छ, दाइको बानी यस्तै हो, ठिक छ भन्ने कुरा अन्डरस्ट्यान्डिङ हुन्छ। यो सङ्गतिमा हुन्छ। सङ्गतै गर्नुहुन्न अनि कसरी चिन्ने? कतिखेर आएर पच्च बोल्नुहुन्छ, पच्च हुन्छ नि, एउटा हुन्छ नि हामीमा त्यो कुरा निस्किन्छ, ओहो यो मान्छेले हेर्दाखेरि अर्कै दृष्टिकोण अर्कै तरिकाले हेरिराखेको हुन्छ। त्यसले गर्दाखेरि सङ्गतिले के गरेको हुन्छ, हाम्रो सम्बन्धमा के गरेको हुन्छ, एकले अर्कालाई चिनाउने काम भइराखेको हुन्छ। अब श्रीमान श्रीमतीमा हो कि होइन? श्रीमान श्रीमतीमा 3 महिनामा चिन्छ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई 3 महिनामा चिन्छ। 3 महिना त एकदमै रमाइलो हुन्छ होइन, के भन्छ हनीमुन होइन, एकदमै रमाइलो रमाइलो, ओहो एकदमै लाजाउने, कस्तो एउटा रेस्पेक्ट हुन्छ। 6 महिनापछि के हुन्छ? पहिला तपाईँ भन्छ, अनि के भन्छ 6 महिनापछि? तिमी भन्छ, अनि 1 वर्षपछि के भन्छ? तँ भन्छ। हो कि होइन? यो कुरा चाहिँ अब यो सङ्गति बढ्दै जान्छ, सङ्गति बढ्दै जान्छ। अनि सङ्गति बढ्दै गएपछि हाम्रो सम्बन्धमा हामी के गर्छौँ, एकदमै नजिक हुन्छ, अनि एकदमै हल्का रूपमा होइन, एकदम सबै कुराहरू गुप्त कुराहरू थाहा गर्दै जान्छ, अनि सम्बन्ध बढ्दै जान्छ। हालेलुया। अनि पछि तपाईँ भन्छ, पछि तँ भन्यो भने खुसी हुन्छ, हुन्छ कि हुँदैन? अनि यो कुरा चाहिँ के हो, सङ्गतिले ल्याउने कुरा। त्यस्तै मण्डली हामी सङ्गति हुनुहुन्छ, दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति। दिदीबहिनीमा तपाईँहरू दिदीबहिनीमा भेडा हुनुहोस् त, तपाईँले धेरै कुराहरू त्यहाँ देख्नुहुन्छ, कमजोरी पनि देख्नुहुन्छ, राम्रो काम पनि देख्नुहुन्छ। सङ्गति त सङ्गति नै हुन्छ नि त। अनि त्यहाँनिर के गरेको हुन्छ, बनिने काम हुन्छ, एक आफमा निर्माण गर्ने काम हुन्छ। अनि त्यसले के गरेको हुन्छ, सङ्गतिले सुरक्षा दिन्छ। अनि म कमजोरी हुँदा मेरो अर्को भाइले मलाई सुरक्षा दिइराखेको हुन्छ, तपाईँ कमजोरी हुँदा अर्को भाइले सुरक्षा दिएको हुन्छ। एक अर्कामा हामी के गरेको हुन्छ, सुरक्षित हुन्छ। यो कुरा अरूले भन्दैन, बाहिरकोहरूले त पऱ्यो भने जब खत्तम हुन्छ नि, ओह्रालो लाग्छ नि, अझै ओह्रालो जाओस् भनेर हामीलाई गलत कुराहरू सिकाइराखेको हुन्छ। तर विश्वासीमा त्यो हुँदैन। विश्वासीले असल सन्देश दिन्छ, असल शिक्षा दिन्छ, असल कुराहरू सिकाएको हुन्छ। हेर्नु है, हेर्नु गाह्रो हुन्छ, तिम्रो नै मेरो भन्ने कुरा हुन्छ कि एकदम माया प्रेममा चाहिँ हामी बढेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो विश्वासमा चाहिँ हामी भएको कारणले गर्दाखेरि एक अर्कालाई सुरक्षा दिने काम हुन्छ। अनि एक चुड्की कहिलेकाहीँ धेरै सल्लाह लिएर आउँछ नि, मैले गएर भाउजूसँग सल्लाह लियो, सूर्यसँग सल्लाह लियो, सल्लाह गर्दाखेरि मैले बुझ्छ ओहो यो त यस्तो जोखिम रहेछ कि मैले धन्दै निर्णय गरेन भन्ने हुन्छ। अनि म बचिने काम हुन्छ। सङ्गतिले सुरक्षा दिने काम गर्छ। अर्को कुरा, सङ्गति विश्वासीहरूको सुरक्षाको कवाच हो। हेर्नुहोस् त, सङ्गति चाहिँ विश्वासीको एउटा के हो, सुरक्षाको कवाच हो। अब अर्को कुरा धन्यवाद। तपाईँले धन्यवाद भन्ने कुराहरू रोप्नुहुन्छ, परमेश्वरको उपस्थिति पाउनुहुन्छ। धन्यवाद, हेर्नुहोस् त, धन्यवाद भन्नुहोस् त, एकचोटि धन्यवाद भन्नुहोस् त। तपाईँले हरेक कुरामा प्रभुलाई धन्यवाद त भन्नुहोस्, मान्छेलाई पनि धन्यवाद भन्नुहोस् त, त्यहाँ के हुन्छ थाहा छ? परमेश्वरको उपस्थिति पाउनुहुन्छ। हालेलुया। त्यसले धन्यवाद है, धन्यवाद भन्नु नबिर्सनु कहिले पनि। तपाईँहरू सानो सानो कुरा गर्नुहुन्छ, ठिकै छ भने होइन, धन्यवाद मुखमा निकाल्नुहोस्, धन्यवाद है, धन्यवाद। हरेक ठाउँमा जब धन्यवाद हुन्छ नि, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। धन्यवादको भेटी है, धन्यवाद भन्ने कुरा चाहिँ के हो, हाम्रो मुखैमा हुनुपर्छ। परमेश्वरलाई हरेक कुरामा पहिला सुरेशले भन्थ्यो नि धन्यवाद हालेलुया भन्थ्यो नि, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा हाम्रो जीवन जहिले पनि धन्यवाद। तपाईँ हिँड्दै गर्नुहुन्छ, कहिलेकाहीँ गाडी हुन्छ नि, गाडी चलाउँदै गर्दा, कार चलाउँदै गर्दाखेरि धन्यवाद प्रभु भन्नु, यो कहिलेकाहीँ हुन्छ नि हाम्रो व्यवहारिक जीवनमा हिँड्दै गर्दा धन्यवाद प्रभु भन्नुहोस्। यो धन्यवाद दिने कुराले के गरेको हुन्छ, परमेश्वरको उपस्थितिमा हामी रहिरहेको हुन्छौँ। उहाँको ढोकाहरूमा धन्यवाद चढाउँदै र उहाँका चोकहरूमा प्रशंसा गर्दै प्रवेश गर। हेर्नुहोस् त, धन्यवाद गर्दै होइन, ढोकामा के गरेर चोकहरूमा प्रशंसा गर्दै उसको चोकभित्र पस्छ भन्छ। त्यसले गर्दाखेरि यो धन्यवाद भन्ने कुरा जब तपाईँहरू मैले रोप्छौँ भनेदेखि चाहिँ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। अनि अर्को कुरा असल व्यवस्थापन भन्नुहोस् त, असल व्यवस्थापन। असल व्यवस्थापन तपाईँले रोप्नुहुन्छ भने अधिकार र शासन बढ्छ। हेर्नुहोस् त, तपाईँको व्यवस्थापन घरमा हुनसक्छ, कम्पनीमा हुनसक्छ, बिजनेसमा हुनसक्छ, यो मण्डलीमा जहाँ जहाँ असल व्यवस्थापन हुन्छ अधिकार र शासन हुन्छ। हालेलुया। अब मण्डलीको व्यवस्थापन छ हाम्रो मण्डली, यो मण्डली व्यवस्थापन छ, हाम्रो आर्थिक पाटो है, सबै कुरो कसले हेर्नुहुन्छ? रेशम भन्नुहोस् त, रेशम पुलले हाम्रो आर्थिक पाटो हेर्नुहुन्छ। तपाईँले मण्डलीको जति पनि रुपियाँ पैसाको कुराहरू उहाँलाई सोध्नुहोस्, उहाँले तपाईँलाई पुरै हिसाब निकालेर दिनुहुन्छ। हालेलुया।
अब त्यो व्यवस्थापन असल भएपछि अधिकार र शासन बढ्छ, मान्छेले विश्वास गर्न थाल्छ, मान्छेप्रति एउटा पोजिटिभ भाइब जान्छ, राम्रो कुराहरू सन्देश जान्छ, अधिकार बढी बढेन, अधिकार र शासन अझै ठुलो क्षेत्र ओगडौँ भन्ने कुराहरू चाहिँ आइराखेको हुन्छ। हाम्रो सबै कुराहरू अहिले व्यवस्थापन छ, एकदम राम्रो छ। तपाईँले जतिखेर सोधे पनि तपाईँले पाउनुहुन्छ, भेटाउनुहुन्छ। तोडाको दृष्टान्तले सिकाउँछ कि खराब व्यवस्थापनले भएको कुरा पनि खोज्छ। अब खराब व्यवस्थापनले एउटा पाउनीले के गर्यो, 5वटा पाउनीले के गर्यो, कतिवटा बनायो, 10वटा बनायो, दुईटाले, एउटाले, त्यो असल व्यवस्थापन होइन। त्यसले के गर्यो, उसले चाहिँ यो पनि अब सिद्ध्याउँछ भनेर मैले लुकाएर राखेँ भने त्यो चाहिँ असल व्यवस्थापन भएन, त्यो अधिकार भएन, त्यो शासन गरेको कुरा भएन। तर असल व्यवस्थापन तपाईँले रोप्छ, राम्रो व्यवस्थापन गर्छ भने तपाईँको अधिकारको क्षेत्र बढेर जान्छ। आज्ञाकारिता, अब तपाईँले आज्ञाकारिताको कुरालाई तपाईँ आज्ञाकारी हुनुहुन्छ, आज्ञाकारी हुन्छ, हजुर हुन्छ, ठिक छ ठिक छ भनेर तपाईँ आज्ञाकारी हुनुभयो, परमेश्वरको वचन आयो, तपाईँ आज्ञाकारी हुनुभयो भने तपाईँले विश्राम र आराम पाउँछ। तपाईँ जति आज्ञाकारी हुनुहुन्छ तपाईँले विश्राम आराम पाउँछ, तपाईँले शान्ति पाउँछ। तपाईँ आज्ञाकारी हुन्छ, परमेश्वरको आज्ञाकारी हुँदै जान्छ, तपाईँले आनन्द आनन्द आनन्द, विश्राम विश्राम। हालेलुया। जब हामी वचनको आज्ञाकारी हुन्छौँ, विधि मान्छौँ, तब हामी सङ्घर्षबाट मुक्त भई उहाँको विश्राममा प्रवेश गर्छौँ। हेर्नुहोस् त, अब जब हामी आज्ञाकारी जीवन जिउँछौँ नि, वचनको कुराहरूलाई जब हामी आज्ञाकारी भएर, पहिले पहिला म धेरै कुरा हामी धेरै बदलिन्थ्यो यो विजडम सेन्टरमा है, हामी कतिचोटि त्यो शिक्षा आउँदाखेरि गएर एप्लाई गरिहाल्ने है, आफ्नो जीवनमा एप्लाई गर्ने, आफ्नो बिजनेसमा एप्लाई गर्ने, अनि यस्तो आनन्द आउँथ्यो। अनि त्यहाँबाट के हुन्थ्यो भने हाम्रो धेरै ठुलो सङ्घर्षहरूमा चाहिँ हामीले मुक्त भएको है, हामीले छुटकारा पाएको कुराहरू देख्यौँ। त्यसले गर्दाखेरि आज्ञाकारिता चाहिँ के छ, एकदमै महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि यो हामीले अझै हेर्ने हो भने दाउद र साउल राजामा साउल चाहिँ अनाज्ञाकारी थिए भने दाउद चाहिँ आज्ञाकारी थिए। साउल सबै कुरो भएर पनि ऊ चाहिँ पछि गएर उसको राज्य खोसिएको कुराहरू छ, ऊ चाहिँ परमेश्वरदेखि टाढा भएको कुराहरू छ भने दाउद चाहिँ के गर्यो, आज्ञाकारी भएर उसले गलत गरेर पनि के गर्यो, परमेश्वरको ऊ चाहिँ विशेष एउटा करारमा आएको कुराहरू होइन, एउटा राजा भएको कुरा, अनि परमेश्वरको उपस्थितिमा आएर उसले ठुलो दाउदको वंशबाट होइन येशू ख्रीष्ट आएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यो चाहिँ आज्ञाकारिताको एउटा प्रतिफल हो। अनि अर्को कुरा नम्रता। तपाईँ नम्र, जति नम्र हुनुहुन्छ तपाईँको पद उन्नति र वृद्धि सम्मान हुन्छ। हालेलुया। यो कुरा बुझ्नु भएको थिएन पहिला पहिला। तपाईँ जति नम्र हुन्छ तपाईँको पद उन्नति हुन्छ, तपाईँको वृद्धि हुन्छ। नम्रहरूले के गर्ने छ देश? हालेलुया। कति गाह्रो छ है नम्र भन्ने कुरा होइन, तर कति कति गाह्रो हुन्छ नम्र हुनलाई। हजुर ठिक छ, हुन्छ, नम्र हुन एकदमै गाह्रो हुन्छ, तर जति तपाईँ नम्र हुन्छ नि, तपाईँ सहनुहुन्छ, तपाईँ सहनशीलता हुन्छ, तपाईँ जहिले पनि ठिक छ भने साधारण हुन्छ नि, तपाईँको पद उन्नति हुन्छ, तपाईँ वृद्धि हुन्छ। हालेलुया। यो कुरा मान्छेमा पाउँदैन, एकदमै गाह्रो हुन्छ। मान्छेमा नम्र हुनु एकदमै गाह्रो हुन्छ, नम्रतामा आउनु एकदमै गाह्रो हुन्छ, तर त्यसले के गरेको हुन्छ, हाम्रो पद उन्नति हुने कुरालाई रोकिराखेको हुन्छ। हामी मूर्ख बन्छौँ, घमण्डी हुन्छौँ, तर नम्रता हुँदैन। तर नम्रताले चाहिँ के गरेको हुन्छ, पद उन्नति गरिराखेको हुन्छ। म अलि छिटो गएँ। परीक्षा र पर्खाइको समयमा स्थिर बस्नु नै नम्रता हो, उसले उच्च पार्छ। जस्तो सुकै कुराहरूमा पनि नम्र हुने, समस्याहरू आउँछ, गाह्रो अवस्था आउला, त्यो बेलामा के गर्ने, नम्र भएर बस्ने, सहनशीलता हुने। हालेलुया। त्यसले के गरेको हुन्छ, उच्च पार्ने कामहरू चाहिँ हाम्रो जीवनमा गरिराखेको हुन्छ। अब यहाँनिर अर्को पनि छ, हेर्नुहोस् है, अल्छीपन केही नगर्नु। अब अल्छीपनको यसको प्रतिफल के हुन्छ, यहाँ पढ्नुहोस् त के हुँदो रहेछ, विनाश, नाश, गरिबी। हो कि होइन? तपाईँ अल्छी हुनुहुन्छ, तपाईँ अल्छी हुनुहुन्छ, तपाईँ सुतुवा हुनुहुन्छ, दिउँसो सुत्ने, कतिजना दिउँसो सुत्ने बानी हुन्छ। मलाई पनि निन्द्रा त लाग्छ, तर म चाहिँ सुत्दिनँ। हालेलुया। सुत्ने, तपाईँ सुत्ने, दिउँसो सुत्ने, बिहान अबेलासम्म सुत्ने, अल्छीपन, केही नगर्ने, ढुस्स भएर मोटाउने। अझै भन्यो भने के रे, के भन्छ त्यो अर्को 6 महिना सुत्ने, 6 महिना खानु, कुम्भकर्ण। तपाईँ कुम्भकर्ण भन्नुहुन्छ। विनाश, नाश, गरिबी। हेर्नुहोस् त, त्यही कारणले गर्दा अल्छी हुनुहुन्न। हामी बिहान उठ्ने, काम गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने, काम गर्दै गर्दाखेरि अरूलाई नहेर्ने, फेरि ए यसले गरी गरेन भन्ने होइन, आफू गर्ने, म चाहिँ आज गर्छु, के गर्छु होइन, आनन्दमा शान्तिमा गर्ने, त्यसले गरेको छ उन्नति, उन्नति। हालेलुया। त्यसले गर्दा हामी अल्छी हुनु हुँदैन, कहिले पनि अल्छी कुराहरू हामीमा आउनु हुँदैन। तपाईँलाई दिउँसो सुत्न मन लाग्छ नसुत्नुहोस्, तपाईँले जबरजस्ती गर्नुहोस् कि उठेर हिँड्नुहोस्, मुख धुनुहोस्, हिँड्नुहोस्। सङ्गति बेला निन्द्रा लाउने कुराहरू धेरै छ होइन। अल्छीपनले घर चुइने र भत्किने हुन्छ अरे। हेर्नुहोस् त, यो उपदेश 10:18 भन्छ अल्छीपन, जुन मान्छे अल्छी छ नि त्यसको घर चाहिँ चुइने हुन्छ। चुइने भने कतिजना थाहा हुँदैन, थाहै पाउँदैन, जति कमाए पनि तपाईँ चुइनुहुन्छ, तपाईँ रित्तिनुहुन्छ अनि भत्किने पनि हुन्छ। त्यसले गर्दा अल्छी नगरौँ। अनि अर्को कुरा पनि छ यहाँ, अब डरलाग्दो कुराहरू आयो है, कुरा काट्नु। भन्नुहोस् त, कुरा काट्नु। तपाईँ कुरा काटेर हिँड्नुहुन्छ, अरूको कुरै मात्रै काट्नुहुन्छ, अरूलाई मात्रै नराम्रो देख्नुहुन्छ, अरूलाई मात्रै डोब्नुहुन्छ, अरूकै मात्र तपाईँ होइन, तपाईँ अरूलाई मात्रै भनिराख्नुहुन्छ भने त्यसले कलह र झगडा ल्याउँछ। अरूको कुरा काट्ने मान्छेले कलह र झगडा ल्याउँछ। मुखको जथाभावी शब्दले सम्बन्ध र आत्मिक वातावरणलाई नष्ट गर्छ। कुरा काट्नु भनेको के हो? मुख जथाभावी बोल्ने, ए अरूको मात्रै नराम्रो भन्ने, ए यो मान्छे ठिक छैन, योले यसो गर्यो उस्तो गर्यो, यो कुरा काट्ने कुराले के गरेको हुन्छ? कलह झगडा ल्याइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा काट्ने कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ। अस्ति कहिले हो एकचोटि सामुएललाई हाम्रो कम्पनीमा काम गर्ने कुरामा चाहिँ अनि एकजना उसले चाहिँ अर्कै कुरा भन्यो, अनि मैले सामुएललाई उतिखेर फोन गरेर बोलाएँ, भाइ आउनु त यहाँ भन्यो। अनि आएपछि अनि सामुएल तिमीले यस्तो यस्तो कुरा भनेको गरेको भनेर त, दाइ तपाईँ र मेरो बिचमा यसले झगडा लिएर आउँछ भनेर सामुएलले भन्दै थियो क्या। वास्तविक कुरा थाहा हुँदैन नि त होइन। कुरा काट्दाखेरि त अब विजयजीले मलाई अब के अरे सुरेशको बारेमा भन्यो भने के भन्छ विजयजीले होइन? म त विजयजीलाई सुनिरहेको हुन्छ, सुरेशबाट सुनेको हुँदैन। अनि मैले गएर सुरेशलाई एकैचोटि गएर प्रहार गरेको हुन्छ, अनि झगडा भइ भएन। त्यसले कुरा काट्ने काम चाहिँ हामीमा कहिले पनि गर्नु हुँदैन। यो जिब्रोलाई जतालाई पनि लान्छ, जताभावी चाहिँ हामीले यसलाई गर्न दिनु हुँदैन, यसलाई चाहिँ सम्हाल्नुपर्छ। अर्को कुरा छल र धोका। भन्नु त, छल र धोका। तपाईँ कसैलाई छल गर्नुहुन्छ, धोका दिनुहुन्छ भने लुकाउने अवस्था, ढोका बन्द भाग्ने अवस्था आउँछ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि यो चाहिँ हामीले याकुबलाई हेर्ने हो भनेदेखि याकुबले के गरे? याकुबले झुट बोलेर आशिष चोरे, तर त्यसको प्रतिफल फलस्वरूप लाबानको घरमा 20 वर्ष दास जस्तै खट्नु परेको थियो। हेर्नुहोस् त, तपाईँ कसैलाई धोका दिँदै हुनुहुन्छ, छल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ लुकाउने अवस्था आउँछ, तपाईँ भाग्नुपर्ने अवस्था हुन्छ। याकुबले के गरेर झुट बोलेको थियो आफ्नो बुवा इसाकलाई? लुगाहरू होइन गरेर आफ्नो दाईको स्थान चाहिँ उसले लिएको थियो। त्यतिखेर त उसलाई मजा भयो होला, फाइदा पनि भयो होला, राम्रै भएको देख्यो होइन। तर उसले के गर्नु पर्यो? 20 वर्षसम्म दास बन्न पुग्यो। त्यसले गर्दाखेरि छल गर्ने काम, धोका दिने काम अर्कोलाई हामीले कहिले पनि गर्नु हुँदैन। परमेश्वरले हेरिराखेको हुन्छ। हामीले त छल गरे जस्तो लाग्छ, दुःख दिए जस्तो लाग्छ, धोका दिए जस्तो लाग्छ, तर तपाईँलाई थाहा छ 20 वर्ष भनेको चान्चुने कुरा हो। सानो मिस्टेक, धोका दिँदा, सानो कुरामा छल गर्दाखेरि के गर्यो? 20 वर्ष चाहिँ दास हुन पुग्यो। त्यसले गर्दा छल गर्ने काम, धोका दिने काम चाहिँ कहिले पनि नगरौँ। जे हो त्यो कुरामा हामी खडा हुनु चाहिँ पर्छ। यो वचन हो। हालेलुया। उपहार, यो त एकदम खतरा कुरा। उपहार, तपाईँ उपहारलाई रोप्नुहुन्छ, तपाईँ उपहार दिनुहुन्छ, त्यसले मित्रता र सम्बन्धलाई बढाउँछ। आमेन। तपाईँ उपहार दिनुभएको छैन, तपाईँलाई म कसैले गर, कसैले मलाई उपहार दिनु त म यस्तो गद गद हुन्छ। त्यो उपहार सानो होस्, ठुलो होस्, महँगो होस्, सस्तो होस्, उपहारमा त्यो पावर छ, यस्तो पावर छ। उपहार दिने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। स्वार्थ राखेर होइन, उपहार भनेको एकदमै खुला हृदयले दिने कुराहरू, एकदमै सम्झनामा हुने कुराहरू। उपहार दिने जीवन हामीमा हुनुपर्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँले होइन कसैलाई दिनु सक्नुहुन्छ, मैले कसैलाई दिन्छु, कसैले मलाई दिने, यो चाहिँ हुनुपर्छ। बेला बेलामा यसो गर्नुहोस् न, गर्नु हो चाहिँ हुँदैन? हुन त मैले नि गरेको छैन, तपाईँले अब म नि गर्छु, तपाईँले पनि गर्नुहोस्। कहिलेकाहीँ यसो सम्झिनु न, सर्ट किनेर टक्क राखेर गरे हजुरको लागि भन्नुहोस् त के हुन्छ त्यहाँ? मित्रता, सम्बन्ध बढ्छ। हालेलुया। यसले त लाउन होला, यो त यस्तो होइन, उपहार उपहार नै हो। त्यसले मित्रता र सम्बन्ध बढाइराखेको हुन्छ। यो कल्चर हामीले गरौँ न, किन नगर्ने होइन? एकअर्कामा उपहार दिने, बेला बेलामा यसो कतिचोटि हामी श्रीमतीलाई लगाएर टक्क उपहार दिनु त कस्तो भन्छ है श्रीमतीज्यूहरूले होइन, थाहा छ श्रीमतीज्यूहरूलाई थाहा छ होइन, ओ प्यारे होइन, एकदम के भन्छ अब एकदम त्यो भइराखेको मैले देखेको छु होइन। धेरै श्रीमानहरूले बेला बेलामा बर्थडेको बेलामा होइन, त्यो के को बेला हुन्छ के अरे एनिभर्सरीको बेलामा आफ्नो श्रीमतीलाई गएर उपहार दिइराखेको हुन्छ। उपहारले थाहा छ मित्रता सम्बन्ध बढाएको हुन्छ।
यति खुसी हुन्छ, यति खुसी हुन्छ श्रीमतीहरू, होइन? श्रीमान पनि खुसी हुन्छ, श्रीमानलाई नै दिनु त उपहार एकदम खुसी भइराखेको हुन्छ। त्यसले गर्दाखेरि उपहार दिने कल्चर, उपहार दिने यो विधि, यो कल्चर चाहिँ हामीले गर्नुपर्छ। उपहारले उसको लागि बाटो खोल्छ। हेर्नुहोस् त कति सजिलो रहेछ। जब तपाईँ उपहार दिनुहुन्छ तपाईँको सम्बन्ध बढ्यो, मित्रता भयो। उपहारले उसको लागि बाटो खोल्छ, नभएको कुरा खोलिदिँदो रहेछ र ठुला मानिसहरूको अघि पुर्याउँछ। हेर्नुहोस् त, त्यही भएर ठुला ठुला मानिसहरूको अगाडि पुग्ने बाटो चाहिँ के रहेछ? के रहेछ? उपहार। यो उपहार दिने कुरा चाहिँ अब हाम्रो कल्चरमा, हाम्रो मण्डलीमा यसलाई अगाडि बढाउँ अनि परमेश्वरले अझै धेरै हामीलाई आशिष दिनुहुन्छ। अब अधर्म, तपाईँ अधर्म रोप्नुहुन्छ, शोक सन्ताप। तपाईँले अधर्म गर्नुहुन्छ, अरूको अधर्म काम गर्नुहुन्छ, खराब काम गर्नुहुन्छ, तपाईँ डाहा गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, मूर्ख बन्नुहुन्छ। अधर्म काम के हुन्छ? अरूको बदख्वाही गर्नुहुन्छ, अरूलाई अन्याय गर्नुहुन्छ, अत्याचार गर्नुहुन्छ नि, तपाईँ शोक र सन्तापमा पर्छ। यस्तो डरलाग्दो कुरा छै छैन? त्यसले गर्दाखेरि अधर्म काम, अरूलाई नराम्रो गर्ने काम, अरूलाई नराम्रो सोच्ने काम कहिले पनि नगरौँ। त्यसले हामीलाई शोक सन्तापमा पुर्याइराखेको हुन्छ। अधर्मले सधैँ भित्री र बाहिरी जीवनमा अशान्ति र रोदन ल्याउँछ। हेर्नु त कति डरलाग्दो कुरा छ, अर्को कुरा त झन् होइन। त्यसले के गरेको हुन्छ? बाहिरी जीवनमा अशान्ति र रोदन ल्याउँछ। जब तपाईँले अधर्म काम गरेर फाइदा जस्तो देख्छ होइन, त्यसले अशान्ति ल्याउँछ, त्यसले चाहिँ रोदन ल्याइराखेको चाहिँ हुन्छ। अर्को कुरा दोषारोपण। तपाईँ दोष लाउने काम गर्नुहुन्छ, त्यो कुरा तपाईँले रोप्नुहुन्छ, तपाईँ आफै कैदमा पर्नुहुन्छ, बन्धनमा पर्नुहुन्छ, हो कि होइन? त्यसले गर्दा दोष लाउने काम, अरूलाई दोष लाउने काम हामीबाट जहिले पनि हटेर गएको छ। हामीमा कहिले पनि ती कुराहरू नहोस्, दोष लाउने कुराहरू कहिले पनि नआएको होस्। किनभने दोष लाउने कुराले के गरेको हुन्छ? कैदमा मान्छेलाई बन्धनमा पार्ने कामहरू चाहिँ गरिराखेको हुन्छ। अरूलाई दोष लगाउने, न्याय गर्ने हृदयले आफैलाई आत्मिक कैदमा पार्छ। भनेपछि यो कुराहरू हामीमा हुनु हुँदैन। यो कुराबाट जहिले पनि हामी अगाडि होइन, यो कुराबाट हामी छुटकारा पाएको हुनुपर्छ। अर्को कुरा आत्मिक चुनौती अब अलिकति छ, यसलाई चाहिँ हामीले हेरौँ है। मिकलको बाँझोपन कि दाउद ओबेद एदमको आशिष। अब योलाई हेर्ने हो भने मिकलको अवस्था, मिकल भनेको को हो? अलि चर्को भन्नुहोस् त, को हो? दाउदको श्रीमती। दाउद जब आफ्नो राजकीय पोसाकलाई बाहिर देखिने, देखाउने होइन, रमाइलो गर्ने पोसाकलाई निकालेर एपोत लाएर, भन्नुहोस् त एपोत लाएर, मलमलको एपोत त्यो पुजारीले लाउने कपडा लाएर साधारण भएर जब करारको सन्दुकको अगाडि नाच्दै, नाच्ने पनि होइन तरिका हुन्छ, त्यो मान्छेलाई देखाउने होइन, पुरा उपस्थितिमा नाच्दै आइराखेको थियो। मिकलले चाहिँ के गरेको थियो? दाउदलाई के गरेको थियो? तुच्छ तरिकाले हेरेको, अलिकति गिल्ला गरेको, राजा भएर नि त्यस्तो गर्ने भनेर चाहिँ परमेश्वरको उपस्थितिलाई के गरेको थियो? उसले चाहिँ हेला गरेको अथवा साधारण लिएको, उसले चाहिँ हल्का लिएको, अझै केयरलेस गरेको कुराहरू छ। अनि के भयो मिकलको अब अवस्था? जब मानिसहरूमा बाहिरी घमण्ड, आलोचनात्मक दृष्टिकोण, उपस्थितिलाई तुच्छ ठान्ने हृदय हुन्छ, तब तिनीहरूको आत्मिक जीवन, सेवकाई, बिजनेस बाँझो बन्न पुग्छ। हालेलुया। यो कुरा हामीले बुझ्नुपर्छ, मिकलको जीवनबाट बुझ्नुपर्छ कि परमेश्वरको उपस्थितिलाई कहिले पनि के गर्नुहुन्न, हल्का लिनुहुन्न। परमेश्वरको उपस्थितिलाई कहिले पनि तुच्छ ठान्नुहुन्न। हाम्रो हृदय चाहिँ खराब हुनुहुन्न। उपस्थितिलाई जहिले पनि के हुनुपर्छ, हामी चाहिँ एकदमै आदर गर्नुपर्छ। आदर र सम्मानले के लिएर आउँछ? आशिष लिएर आउँछ। त्यसले गर्दा हामी मिकल जस्तो हुनुहुन्न। जब मिकल जस्तो हुन्छ भने चाहिँ हाम्रो जीवन, आत्मिक जीवन, सेवकाई, बिजनेस सबै बाँझो भएर जान्छ। बाँझो भनेको बिस्तारै सुक्दै जान्छ क्या। त्यसले गर्दाखेरि परमेश्वरको उपस्थितिमा कहिले पनि हामी हेलचक्राइ गर्ने काम चाहिँ नगरौँ। हालेलुया। अब अर्को कुरा ओबेद एदोम र दाउदलाई हेरौँ। अब आत्मिक चुनौतीमा जब हामी आफ्नो प्रतिष्ठाको राजमुकुट फुकालेर मलमलको एपोत पहिरन्छौँ, नम्र भई, भन्नुहोस् त नम्र भई पश्चाताप गरी सुधारिन्छौँ, माथिका असल बिउहरू रोप्न थाल्छौँ। हामी सुध्रिएर, बदलिएर, नम्र भएर, पश्चाताप गरेर, सुधारिएर असल कुराहरू रोप्न थाल्छौँ, तब हाम्रो जीवन एउटा महिमादेखि अर्को महिमामा बदलिँदै जान्छ। हालेलुया। त्यसले गर्दा हामी असल बिउहरू रोपौँ, असल कुराहरू रोपौँ र हामी एउटा महिमाबाट अर्को महिमामा बदलिँदै जाउँ। आमेन। अनि ओबेद एदमको घरमा यो कुराहरू भएको कारणले गर्दा ओबेद एदमको घर चाहिँ आशिषित भएको थियो। ओबेद एदमको घरमा, ओबेद एदमको घर स्वस्थ थियो, त्यहाँ कुनै रोगहरू लागेको थिएन। ओबेद एदमको घर सबै कुरामा फलिफाप थियो, उनीहरूको बिजनेसहरू बढेर गएको थियो। ओबेद एदोमको घरको सेवकाई आत्मिक क्षेत्र एकदमै वचनमा सत्यतामा खडा भएको थियो। ओबेद एदोमको घरको सबै चार किलामा परमेश्वरको सुरक्षा थियो। हालेलुया। ओबेद एदोम जहाँ जान्छ स्वर्गदूतको सुरक्षा थियो। भनेपछि ओबेद एदोमको त्यो ब्लेसिङलाई अहिले घोषणा गरिराखेको छ। आमेन। हाम्रो जीवनमा अब कुनै पनि रोगहरू छन् भने यो 3 महिनामा के गर्नुहुनेछ? परमेश्वरले छुटकारा दिनुहुनेछ। आमेन। ओबेद एदोमको घरमा परमेश्वरले सधैँ स्वर्गदूतको सुरक्षा राखेको थियो। कुनै पनि कुराहरूले शत्रुले आएर हानि गर्न सकेको थिएन। आज यो 3 महिनामा परमेश्वरलाई आदर र सम्मान गर्दै गर्दा हाम्रो सबै कुराहरूमा परमेश्वरले सुरक्षा दिनुहुनेछ। हालेलुया। कुनै पनि रूढीले हानि गर्ने छैन, कुनै पनि साबित कुराहरूले हामीलाई छुने छैन। आमेन। परमेश्वरको पूर्ण सुरक्षा हाम्रो जीवनमा हुनेछ। अनि ओबेद एदोमको घरमा चाहिँ के गरेको थियो? परमेश्वरलाई आदर गर्ने कुरा थियो, परमेश्वरको उपस्थिति थियो। आज हाम्रो परिवारमा परमेश्वरको उपस्थिति छ। तपाईँले घर घरमा गर्नुभएको कुराले परमेश्वरको उपस्थिति छ। यो 3 महिना अब जुन मुभमेन्टमा, जुन ब्लेसिङ, जुन ओबेद एदोमको घरको त्यो पुस्ता पुस्ता 62 जना पुस्तामा आफ्नो खलकमा त्यो आशिष आएको थियो, त्यो आशिष आज परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। हालेलुया। त्यसलाई अब हामी उपभोग गर्छौँ, यो 3 महिना पकड्छौँ अनि हामी सधैँको लागि त्यो आशिषमा जानेछौँ। आमेन।